आमा योजनाले जनताको आकांक्षा पूरा गरेको छैन। अनि आमा योजनाको कारणले गर्दा जनता यति बेसी दुःखमा छ। अनि तपाईले भन्नुहुँदै थियो दशैंको छेकमा म 50-50 हजार दिन्छु गरिब जनतालाई दशैं मनाउने, सिक्किमको जनतालाई भन्नुहुँदै थियो। अनि हामीले तपाईँको सरकार आएको 6 वर्ष, अब 7 वर्ष देखिसक्यौँ र 7 वर्षमा 7वटा दशैं गइसक्यो, 7वटा दिवाली गइसक्यो, 7वटा क्रिसमस, लोसुङ नामसुङ गइसक्यो, तर कुनै पनि त्यस्तो दशैंहरूमा 50,000को रकमको दरले पैसा बाँडेको, खर्च दशैं खर्च बाँडेको हामीले देखिएन है। जनता आज त्यही खोजिरहेको छ, जनतालाई तपाईँले दिन्छु भन्नुभयो। अनि म भन्न चाहन्छु कि त्यो बोलेको वचनहरू पुरा गर्नुहोस्। नमस्कार, म रमेश किराँत, नाम्ची जिल्ला निवासी। हालैको दिनमा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले आफ्नो सरकारी कार्यक्रममा आमा योजनाको विषयमा एउटा मन्तव्य पेश गर्नुभएको रहेछ। मैले त्यो सुने। अनि उहाँले भन्नुभएको रहेछ, मेरै आफ्नो निर्वाचन क्षेत्रका ओएसडी साहेबले आफ्नै धर्मपत्नीको नाममा आमा योजनामा नाम लगाउनु भएको रहेछ र मैले ओएसडी साहेबको धर्मपत्नीको नाम काटिदिएँ र यसरी आमा योजना ओएसडीले लाउनु हुँदैन भनेर उहाँले भन्नुभएको रहेछ। अनि मलाई यो विषयमा आफ्नो मन्तव्य दिनु मन पर्दा हुनसक्छ ओएसडी साहेब उहाँको अति प्रिय मान्छे होला, तर यसरी जनसभामा खुल्ला रूपमा मेरो निर्वाचन क्षेत्रको ओएसडी साहेब भनेर नाम काटेर विरोध गर्नु, उहाँलाई मानसिक रूपले एउटा बदनाम गराउनु जस्तो बुझिन्छ। ठिकै हो, मुख्यमन्त्री साहेबले आफ्नो क्षेत्रको सबै कुरा रेखदेख गर्दा उहाँले लगाउनु भयो होला ओएसडी साहेबले, त्यो नाम काट्नु सक्छ, उहाँकोमा त्यो अधिकार छ। तर खुल्ला जनसभामा आएर एउटा ओएसडी जस्ता गरिमाई पदमा बसेका व्यक्तिको बदनाम गर्नु यो ठिक होइन। उहाँले लगाउनु भयो आफ्नो धर्मपत्नीको नाममा हो, त्यो पनि ओएसडी साहेबको पनि सरासर गलत हो। तर मलाई के लाग्छ भने आज ओएसडी साहेबहरू चेयरम्यानहरू नियुक्त गर्नुभएको छ मुख्यमन्त्री साहेबले। अहिले सिक्किममा ओएसडी साहेब र चेयरम्यानहरू यति बेसी छ, एडभाइजरहरू यति बेसी छ। अब यो पनि one family one chairman one OSD one adviser भने जस्तै भइसक्यो। अहिले सिक्किममा त्यति बेसी पाइन्छ। अनि मुख्यमन्त्री महोदयले साँच्चै नै यसरी आफ्नो कारवाही गरेकोमा आफैले प्रशंसा लिन खोज्छ भने मलाई लाग्छ त्यो गलत काम गरेको छ ओएसडी साहेबले भने मुख्यमन्त्रीले उहाँलाई त्यो ओएसडीको जिम्मेवारीबाट बर्खास्त गरिदिन सक्नुपर्छ। नाम काट्नु होइन, उहाँको धर्मपत्नीको नाम हटाए मैले आमा योजनाबाट भनेर भन्नुहुँदै थियो। अनि मुख्यमन्त्रीलाई एउटा कुरा जानकारी रहनुपर्छ कि अहिले सिक्किममा तपाईँले जुन आमा योजना त बाँड्नु भएको छ, प्रायः जसो सबै सरकारी नोकरी गर्नेको परिवारमा अनि पञ्चायतकै परिवारहरूमा अनि झोले चम्चेकै परिवारमा यो आमा योजनाहरू बसेको छ, उहाँहरूले मात्रै पाएको छ। अनि यति बेसी सोसियल मिडियामा हामीले प्रतिक्रिया सुनिरहेका छौँ अनि हामीलाई पनि बारम्बार धेरै निवेदनहरू आइरहेको छ, तपाईँहरूले यो आमा योजनाको धाँधलीको विषयमा बोलिदिनुहोस्, जनताको पक्षमा कुरा राखिदिनुहोस् भनेर हामीलाई निवेदन बहुत आइरहेको छ। र त्यही कुरालाई हामीले सिरोपर गरेर म आज यो एउटा भिडियो कन्फरेन्सको माध्यमबाट बोल्न आइरहेको छु अनि म बोली पनि रहेको छु। अनि मुख्यमन्त्री महोदयले याद राख्नुपर्छ कि आमा योजनाहरूको यस्ता सहुलियतहरू दिँदा कस्ता क्राइटेरियाहरू छन् अनि त्यो क्राइटेरिया कसरी पालन गरिँदैछ भन्ने कुराहरू याद राख्नुपर्ने हुन्छ। तर यहाँ मनपरी हिसाबले यो वितरण भइरहेको छ। मानव यो सरकारी योजना होइन, यो सरकारको कार्यक्रम होइन, तर यो त एउटा झोले चम्चालाई खुसी पार्ने कार्यक्रम मात्रै हो भन्ने खालको एउटा यो कार्यक्रमको सन्देश गइरहेको छ। तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँ सिङ्गो एउटा सत्तारूढ दलको मुख्यमन्त्री मात्रै होइन, तपाईँ एउटा सिक्किमको जनताको अभिभावक हुनुहुन्छ अनि सिक्किमको सबैजनाको पक्ष विपक्ष, तपाईँको विरोधी अथवा तपाईँलाई समर्थन गर्ने सबैको तपाईँ मुख्यमन्त्री हुनुहुन्छ अनि यसमा तपाईँको ठुलो जिम्मेवारी छ। सायद तपाईँकोमा यस्तो कुराहरू धेरै आइसकेको होला कि यो आमा योजना वितरण गर्दा जनता खुसी भएन भनेर। अनि तपाईँले भन्नु पनि हुँदै थियो, यदि त्यस्तो कहीँ कतै छुटेको छ भने हामी फेरि फेरि तपाईहरुलाई आमा योजना वितरण गर्नेछौँ भनेर भन्नुहुँदै थियो। अनि तपाईलाई मेरो निवेदन छ, साँच्चै तपाईले यो आमा योजनालाई तपाईको सोच कस्तो छ त्यो त हामीलाई याद छैन। यो आमा योजनाप्रति तपाईको आमाप्रति तपाईको पवित्र सोच विचार छ भने तपाईले यो आमा योजना कसलाई दिनुपर्ने विपक्षी पार्टीलाई सोध्नुहोस् न, हामी बताउँछौँ। हामी यो होइन कि हामी विपक्षमा साथ दिनेलाई मात्र भनेर होइन, तर कस्ता व्यक्ति अनि सिक्किमको गाउँ बस्तीमा गरिब दुखी कस्ता कस्ता ठाउँमा छ, कस्ताले पाउनुपर्छ भन्ने कुरा हामी नाम दिनेछौँ तपाईँलाई। विभागलाई सायद आरएमडीडी विभागले बाँड्दै होला, आरएमडीडी विभागकै अगुवाईमा यो कामहरू हुँदै होला, हामी दिनेछौँ बिडिओ साहेबहरूलाई। तपाईँले यदि साँच्चै आमा योजनाप्रति तपाईँको त्यो सोच छ भने। अनि म तपाईँलाई विशेष रूपले निवेदन गर्न चाहन्छु, अनि अहिलेको सिक्किमको परिस्थिति हेर्दा सिक्किमले आफ्नो खर्चमा थामी नसक्ने हिसाबको दरले तपाईँले ओएसडी चेयरम्यान एडभाइजरहरू नियुक्ति दिनुभएको छ। अनि ओएसडी को एपोइन्टमेन्ट र यता एमएलए साहेबको बीचमा पनि हामी तनाव देख्दैछौँ, केही नमिलेको देख्दैछौँ। ओएसडीले आफ्नो काम गर्नु चाह्यो भने यता एमएलए एउटा इलेक्टेड पर्सन हो जो जनताबाट निर्वाचित हो, एमएलएले आफ्नो हिसाबले काम गर्न चाहन्छ, तर ओएसडीले त्यहाँ एउटा बार लगाउने काम गरिरहेको छ। एकाअर्कामा आपसी तालमेल छैन ओएसडी अनि एमएलए को बीचमा। यो सरासर हेर्दा मुख्यमन्त्री महोदयको यो सोचाइ हामी हेर्दा कस्तो देख्दैछौँ भने ओएसडी र एमएलए को बीचमा एक किसिमको एउटा शीत युद्ध गराउने, दुईजनाको बीचमा जहिले पनि द्वन्द्व गराउने अनि त्यसको सोझै फाइदा मुख्यमन्त्रीले लिने, यता एमएलए ले पनि राम्रो काम गरेको जस्तो नदेख्ने, यता ओएसडीले पनि राम्रो काम गरेको जस्तो नदेख्ने, अनि दुईजना एकाअर्कामा लुकीछिपी शत्रुताको भावनाले काम गर्ने हामी त त्यस्तो प्रकारले देखिरहेको छौँ, त्यस्तै पनि चलिरहेको छ। अनि हजुरले नै भन्नुहुँदै थियो कि ओएसडी चेयरम्यानहरू एडभाइजरहरू भनेको चाहिँ एकदम घुम्ने चौकीमा बस्ने होइन, नमस्ते थापी माग्ने होइन, तर बाहिर गएर नमस्ते गर्दै जनताको दुःख के छ बुझ्नुपर्छ, भित्र अफिसमा होइन लाइनमा लागेको जनताहरूको दुःख सुख बुझ्नुपर्छ भनेर तपाईँले भन्नुहुँदै थियो। अनि तपाईँले एउटा कुरा याद राख्नुपर्छ मुख्यमन्त्री महोदयले कि तपाईँले राख्नुभएको ओएसडी चेयरम्यान एडभाइजर त्यो योग्यको छ कि, त्यतिको योग्य व्यक्ति तपाईँले राख्नु भएको छ कि? त्यो साँच्चै नै योग्य व्यक्ति छ भने तपाईँले भनिबस्नै पर्दैन, उहाँहरू स्वयंले खुद आफै अगाडि आएर गर्नेछ। अनि हजुरले पनि भन्नुहुँदै थियो यदि ओएसडी चेयरम्यानहरूले राम्रो काम गर्यो भने अर्को पालि नेता त उहाँहरू नै हुन्छ, जनताले उहाँहरूलाई नै ल्याउनेछ भन्ने कुराहरू भन्नुहुँदै थियो। त्यो कुरा सही हो, तर सही जनताको काम गर्ने ओएसडी चेयरम्यानहरू छ के? हामी त कदापि देख्दैनौँ। त्यहाँ प्राय जस्तो त झोले चम्चे गर्ने नै छ। हिजो हाम्रो एसडिएफ पार्टीमा हुँदा पनि झोले चम्चे गरेर त्यही पद रुङ्नेहरू थियो। अनि आज तपाईँको पार्टीमा, तपाईँको सरकारमा पनि त्यो हिजो एसडिएफ पार्टीको बेलामै झोलाहरू बोक्ने मात्रै म त देख्दैछु। अनि त्यस्ता व्यक्तिहरूलाई तपाईँले यो खालको भरोसा गर्नु भनेको चाहिँ त्यो त अति हाँसउठ्दो विषय भएको। आशा राख्छु तपाईँले यो कुराहरूलाई ओएसडी चेयरम्यानहरूलाई गाली गर्नु भनाइदिनु भन्दा पहिला उहाँहरू कस्ता योग्य व्यक्तिका छन् त्यो कुराहरू हेरेर मात्र गाली दिनुपर्छ, भनाइदिनुपर्छ भन्ने म सुझाव दिन्छु। र फेरि पनि दोहोऱ्याउँछु, तपाईँले आफ्नो निर्वाचन क्षेत्रको ओएसडी को विषयमा भन्नुहुँदै थियो, यदि हजुरले साँच्चै नै त्यो ओएसडीले आफ्नो परिवारको नाममा योजना आमा योजना नाम लगाएको छ भने तपाईँले त्यो आमा योजनाबाट नाम हटाउनु होइन, त्यो ओएसडी साहेबलाई नै त्यो पदबाट हटाउनुहोस्। अनि मात्र अरू ओएसडीहरूले, अरू चेयरम्यानहरूले त्यसलाई सबकको रूपमा लिनेछ। नत्र भने प्रायले के भनिरहेको छ भने उहाँले नाम काट्नु त भयो होला, भाषणमा पनि भन्नुभयो होला, तर भित्री त्योभन्दा बेसी ठुलो रकम दिनुभयो होला भित्री कोठामा भनेर भनिरहेको छ। जतैबाट पनि आखिरमा मर्ने त जनता नै रहेछ भन्ने एउटा मेसेज गइरहेको छ, सन्देश गइरहेको छ। अनि म तपाईँलाई अपिल गर्न चाहन्छु, तपाईँले यो कुराहरूलाई गाली गर्नु, उहाँहरूलाई मानसिक रूपले बदनाम गराउनु भन्दा जिम्मेवारी के छ त्यसलाई बुझाउनु अति असल हो। त्यो कुरालाई जिम्मेवारी बुझाउनु नै असल कुरा हो। अनि तपाईँले ओएसडी चेयरम्यान एडभाइजरको तर्फबाट जनतालाई न्याय दिलाउँछु भन्नु चाहिँ ठुलो भुल हुन्छ। सबै झोले चम्चे बाहेक म त कोही पनि देखेको छुइनँ। होला त्यहाँ 100मा 100 जनामा 10 जना राम्रो व्यक्ति होला, तर 90 जना चाहिँ झोले चम्चे मात्रै छ। अनि यो एडभाइजर ओएसडी राख्नु भनेको चाहिँ सिक्किमको जनताले तिरेको बजेटको त्यो रेभिन्यूको एउटा उयो मात्रै हो, नोक्सानी मात्रै हो। अनि जरुरत पनि छैन। सिक्किम एउटा सानो राज्य हो, यहाँ ज्यादा भनेको 16,000 भोट मात्रै छ एउटा निर्वाचन क्षेत्रमा, सबैभन्दा ठुलो निर्वाचन क्षेत्रमा। अनि 12,000 सम्म एउटा भएको भोटर्स भएको एउटा क्षेत्र हो। यो सानो क्षेत्रमा यत्रो बेसी ओएसडी चेयरम्यान राखेर जनताको पैसालाई बेफुजुल खर्च नगरिदिने म निवेदन गर्छु। अनि यो सस्तो प्रशंसाको काम नगर्नुहोस् भनेर बिन्ती गर्छु। अनि फेरि पनि म तपाईँलाई दोहोऱ्याउँदछु, आमा योजनाले जनताको आकांक्षा पूरा गरेको छैन। अनि आमा योजनाको कारणले गर्दा जनता यति बेसी दुःखमा छ। अनि तपाईँले भन्नुहुँदै थियो दसैँको छेकमा म 50-50 हजार दिन्छु गरिब जनतालाई दसैँ मनाउने, सिक्किमको जनतालाई भन्नुहुँदै थियो। अनि हामीले तपाईँको सरकार आएको 6 वर्ष, अब 7 वर्ष देखिसक्यौँ र 7 वर्षमा 7वटा दसैँ गइसक्यो, 7वटा दिवाली गइसक्यो, 7वटा क्रिसमस, लोसुङ नामसुङ गइसक्यो, तर कुनै पनि त्यस्तो दसैँहरूमा 50,000 को रकमको दरले पैसा बाँडेको खर्च, दसैँ खर्च बाँडेको हामीले देखिएन है। जनता आज त्यही खोजिरहेको छ। जनतालाई तपाईँले दिन्छु भन्नुभयो, अनि म भन्न चाहन्छु कि त्यो बोलेको वचनहरू पुरा गर्नुहोस्। अनि यो ओएसडी चेयरम्यानहरूलाई यसरी गाडीहरूको सुविधा दिएर, सरकारी सुविधा सबै दिएर झोले चम्चेलाई खुसी पार्नु त गरिब जनतालाई खुसी पार्नुहोस्। साँच्चै नै तपाईँले भन्नुहुँदै थियो गरिबले दिएको आशीर्वाद लाग्छ अनि गरिबको आँसु खसाउनु हुँदैन भन्नुहुँदै थियो। साँच्चै नै हजुरले भनेको जस्तो गरिबको आँसु चाहिँ खसिरहेको छ। यो आँसु चाहिँ कसलाई लाग्ने हो तपाईँ आफै सोच्नुहोस्। र कहिले कसलाई यो गरिबको आँसुले पिरोल्नेछ। भर्खरै नेपालको काण्ड देखिहाल्नुभयो, अनि अहिले लद्दाखमा पनि त्यस्तै चल्दैछ। दक्षिण एसियाको एक दुईवटा देशहरूमा पनि यो काण्डहरू दोहोरियो है। र गरिबले साँच्चै नै उठेर बोलेर गरिबको आँसु साँच्चै नै गरिबको आँसुले पिरायो भने चाहिँ कति डरलाग्दो पिराउँदो रहेछ त्यो देखिसक्नु भएको छ। अनि सिक्किम आज यति बेसी डरलाग्दो भ्रष्टाचारमा डुबिसकेको छ र यो भ्रष्टाचारमा डुबेको सिक्किमलाई यो ओएसडी चेयरम्यानहरूले उकास्नेवाला चाहिँ छैन। तपाईँले राख्नु भएको ओएसडी चेयरम्यान एडभाइजरले चाहिँ उकास्नेवाला छैन। अनि म तपाईँलाई अपिल गर्न चाहन्छु, ओएसडी चेयरम्यान एडभाइजरको भरोसामा परेर गरिबलाई न्याय दिन्छु कहिले पनि नसोच्नुहोस्। र आमा योजनाको वितरण अति डरलाग्दो धाँधली भएको छ। हजुरले हिम्मत गर्नुहुन्छ भने यसलाई फेरि पूर्ण रूपले एकखेप जाँच पडताल गर्नुहोस्। प्राय जस्तो सरकारी नोकरी गर्नेको परिवारमा मात्रै आमा योजना परेको छ अनि पञ्चायतको परिवारमा परेको छ। यो कुरा एकदम सर्वविदित सत्य छ। अनि हजुरलाई म अपिल गर्न चाहन्छु, यदि आमा योजनामा हजुरले निष्पक्ष रूपमा वितरण गर्न चाहनुहुन्छ भने विपक्षी पार्टीको सरसल्लाहलाई पनि मान्नुहोस्, सुझाव माग्नुहोस्, हामी दिन तयार छौँ भन्ने कुरा राख्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।